खोला छ उतापट्टि चाहिँ, त्यही भएर यो साइड साइडमा चाहिँ यसरी वाल लगाइरहेछ पुलको। तर्फी गाडी कुदिरहेछ भने अर्को तर्फबाट चाहिँ अर्को तर्फ चाहिँ बन्द छ, अहिले बनिने काम भइरहेछ त्यता चाहिँ। अब लगभग लगभग यो पुलको काम अन्तिम चरणमा छ, त्यही भएर अब यहाँनिर धमाधम काम भएर चाहिँ यो पुल सिद्धिएपछि चाहिँ पिच हुन्छ चाहिँ हाम्रो गेउरे पुलको काम अब यो अन्तिम अन्तिम चरणमा पुगिसकेको छ यो पुलको काम पनि। अब वालको कामलाई रड बुन्ने काम धमाधम भइरहेछ है। वाल लगाउनलाई चाहिँ रड बुन्ने काम धमाधम भइरहेछ। यहाँ चाहिँ वालको लागि रड बुन्ने काम जारी छ हैन। अघि माथिबाट Hello guys, new day new blog. फेरि पनि आज एउटा नयाँ भिडियो लिएर आइसकेको छु। के को बारेमा भिडियो भन्दा थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला तपाईँहरूले होइन। आज पनि फेरि एसियन हाइवेको नयाँ अपडेट, यहीँ गाउँ अगाडिको अपडेट लिएर आइसकेको छु। तपाईँहरूले हेरेर साथ सपोर्ट माया गरिदिनुहुन्छ होला भन्ने आश गर्दै भिडियोलाई स्टार्ट गरौँ guys. Guys good morning, new day new blog लिएर फेरि पनि आज आइसकेको छु तपाईँहरू माझ। आज पनि फेरि मैले एसियन हाइवेको अपडेट दिनलाई छोटो मिठो अपडेट लिएर आइसकेको छु होइन। अपडेट अब यो हाम्रै गाउँ अगाडिको हो भिडियो चाहिँ। अनि यहाँ के कति भयो मैले अस्तिको अगाडिको भिडियोहरूमा पनि तपाईँहरूलाई जानकारी दिइरहेको थिएँ र यो पनि फेरि छोटो मिठो जानकारीको दिनको लागि लिएर आइसकेको छु होइन। हेर्नु होला गाइज भन्दै स्टार्ट गरौँ भिडियो। साथीहरू अहिले चाहिँ म यहाँ हाम्रै गाउँ अगाडिको बाटोमा निस्किसकेँ होइन। बाटो चाहिँ अहिले कस्तो भएको छ भन्दाखेरि चाहिँ बाटो चाहिँ यस्तो भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अहिले चाहिँ बाटोको अस्ति यो लेभलिङको काम मैले गर्दै गरेको देखाएको थिएँ तपाईँहरूलाई। अहिले चाहिँ यो साइड साइडमा यस्तो ड्रेनहरू लगाइसकेको अवस्था छ होइन। हेर्नुहोस् यो यसलाई यो साइड साइडमा ड्रेनहरू ऊ परदेखि लिएर यता अगाडिसम्म ड्रेनको काम हुँदैछ धमाधम होइन। यो डिभाइडर ड्रेन भनेपछि सरी डिभाइडरको काम भइरहेछ, सरी मैले ड्रेन भनेपछि डिभाइडरको काम धमाधम भइरहेछ। यहाँदेखि लिएर पर पाडाजुङ्गी चोकसम्म धमाधम भइरहेछ भने यता पनि भइरहेछ। यो भनेको हाम्रो यो सानो बाटो भइगयो, यो बाइकहरू सिटीहरू मान्छेहरू हिँड्नलाई भने यतापट्टि भनेको हाम्रो दोस्रो ल्यान्ड होइन। यो हेर्नु सक्नुहुन्छ यस्तो छ। आजको मौसम पनि एकदम मर्निङमा हुस्से लागिरहेछ झापातिरको चाहिँ, र यतातिर पनि ड्रेन लगाएर चाहिँ यस्तो भइसकेको छ काम चाहिँ। ए डिभाइडर, फेरि म चाहिँ ड्रेनै भन्दछु, डिभाइडर हो है साथीहरू, म चाहिँ ड्रेन भन्दछु झुक्केर। डिभाइडर यस्तो लगाएर धमाधम काम भइरहेछ, लगाउने कामहरू हामीले खनेर यो डिभाइडरमा माटो लगाउने काम भइरहेछ। अब त्यहाँ पनि लाग्छ, अर्को साइडमा पनि यस्तै लाग्छ। र उतापट्टिको चाहिँ बाटो भनेको चाहिँ त्यस्तै छ। अब यतापट्टिको बनिसकेर मात्रै बाटो बनिने छ साथीहरू, यस्तो छ देख्नुहुन्छ। अब यो पिच चाहिँ भएको छैन अहिले, पिच कहिले हुन्छ, पिच भएपछि फेरि म तपाईँहरूलाई पिचको पनि अपडेट गराउँछु। र अब चाहिँ म तपाईँहरूलाई सिधै त्यो अगाडि हाम्रो अगाडिको गेउरे कलपोर्ट छ, ए गेउरे पुल छ, त्यहाँको अपडेट दिन अब जान्छु। त्यहाँ के कति काम भइरहेछ त्यहाँको देखाउँछु, हेर्दै गर्नु होला साथीहरू। ल है, यस्तो छ माहौल चाहिँ। ल साथीहरू, यो अगाडिको चाहिँ पुल धमाधम यहाँनिर चाहिँ काम भइरहेछ होइन। अब मैले तपाईँहरूलाई यहाँदेखि देखाउँदैछु पुलको चाहिँ होइन। अब म त्यहीँ नजिक गएर पनि देखाउने छु। अहिले चाहिँ यही पुलको हो, मैले अब तपाईँहरूलाई अपडेट दिन आँटेको। अहिले चाहिँ एकतर्फी गाडी कुदिरहेछ भने अर्को तर्फबाट चाहिँ अर्को तर्फ चाहिँ बन्द छ, अहिले बनिने काम भइरहेछ त्यता चाहिँ। अब लगभग लगभग यो पुलको काम अन्तिम चरणमा छ, त्यही भएर अब यहाँनिर धमाधम काम भएर चाहिँ यो पुल सिद्धिएपछि चाहिँ पिच हुन्छ। ल यस्तो छ। अहिले चाहिँ यहाँनिर चाहिँ अब यो अन्तिम यो साइडको चाहिँ अन्तिम भाग हो। अब यहाँ लगाइसकेपछि चाहिँ माटो हालेर पुरिन्छ, त्यस पछाडि चाहिँ रेडी हुन्छ। त्यस पछाडि चाहिँ अर्को साइडमा पनि बाँकी छ। अहिले चाहिँ यस्तो भइरहेछ यो पुल, अहिले चाहिँ काम धमाधम भइरहेछ। पुल चाहिँ त्यहाँ छ अगाडि।
ल यता अब वालको कामलाई रड बुन्ने काम धमाधम भइरहेछ है। वाल लगाउनलाई चाहिँ रड बुन्ने काम धमाधम भइरहेछ। हाम्रो पुल चाहिँ यही हो, हाम्रो गरउरिया पुल होइन, हाम्रो पुरानो यो गरउरिया पुल यही हो। अहिले चाहिँ नयाँ निर्माण भइसकेको छ यो पुल चाहिँ होइन, चालु हुनु अवस्थामा छ। अब यो साइड साइडको केही कामहरू बाँकीले गर्दा मात्रै अहिले रोकिरहेछ होइन। अब यो साइड साइडको कामहरू सबै भइसकेपछि भनेको चाहिँ पुलको यहाँ पनि पुल पनि फेरि पनि पिच भएर यहाँ पनि पिच गर्ने अरे भनेको सुनेको छु मैले। यहाँ पनि पिच भएर चाहिँ अनि पुल चालु हुन्छ। अहिले चाहिँ यस्तै छ पुलको यता साइडमा डिभाइडरको कामहरू पनि यत्तिकै छ होइन। तपाईँहरूलाई मैले अस्ति पनि जानकारी दिइसकेको थिएँ, यो पुलको अपडेट देखाइदिइसकेको थिएँ र फेरि पनि अहिले के कति काम भयो त भनेर देखाउनलाई यहाँको साथीहरू। ल यतापट्टि पनि यस्तो भइसकेको छ, यतापट्टि जस्तै ढलान भएर पनि वाल त्यहाँनिर आधी वाल लागेर पनि अब यति बाँकी छ, यहाँ काम भइरहेछ, यस्तो छ। ल यहाँ पुरी आधी उधी पुरी पनि सकेछन्, ढलाइ भयो जति। र देख्न सक्नुहुन्छ त्यहाँ काम जारी चलिरहेछ काम। ऊ यस्तै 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 आउँछ क्या त्यो साइडको वाल, साइडको यस्तै वाल आउनेछ साथीहरू। त्यहाँ पर पनि अघि मैले देखाएको ठाउँमा पनि त्यो चाहिँ खोला छ उतापट्टि चाहिँ, त्यही भएर यो साइड साइडमा चाहिँ यसरी वाल लगाइरहेको छ पुलको। ल ल पुलको काम चाहिँ यसरी यो वालको यसरी यतापट्टि चाहिँ लगभग लगभग अब सकिएको अवस्था छ। त्यहाँनिर अलिकति ढलाइ मात्रै बाँकी छ, वाल लगाउने काम मात्रै बाँकी छ। त्यति भएपछि सकिन्छ यतापट्टिको साइडको चाहिँ। र यो माटो हालेर पुरेर यहाँनिर बाटो बनाइन्छ साथीहरू। अब यस्तो छ काम धमाधम भइरहेछ। यतापट्टि म देखाउनु चाहन्छु तपाईँहरूलाई, यतापट्टि चाहिँ यस्तो छ क्या, यो चाहिँ खोला हो क्या, सानो खोला हो होइन, बर्खाको बेला आउँछ, त्यही भएर खोलाले केही पनि बाटोलाई असर नगरोस् बगाओस् भन्ने कारणले चाहिँ वाल लगाएर उठाइँदैछ माटो। यतापट्टिको नजारा चाहिँ यस्तो छ। यतापट्टि हाम्रो यो जङ्गल भइहाल्यो होइन, जङ्गलको साइडमा खोला, खोला यो बर्खामा मात्रै आउँछ। र यता हाम्रो पूर्वी केर्खा काँकरभिट्टा साइड हो यता भनेको चाहिँ। यतापट्टि पनि कामहरू धमाधम भइरहेछ। र यतापट्टि भनेको अगाडि देख्दै गर्नुभएको यो हाम्रो नयाँ हस्पिटल हाम्रो गाउँमा बनिरहेछ, त्यहाँ देख्न सक्नुहुन्छ हस्पिटल पनि धमाधम बनिरहेछ यहाँनिर। ल ल साथीहरू, यो चाहिँ पुलको हाम्रो बिचको भाग है, यो चाहिँ हाम्रो डिभाइडरको भाग यस्तो छ। यहाँको नजारा चाहिँ यहाँदेखि यस्तो छ देखिन्छ। यतापट्टिको ल्यान्ड चाहिँ अहिले काम भएको छैन, गाडीहरू चलिरहेछ भने यतापट्टिको ल्यान्डमा चाहिँ काम भइरहेछ। तपाईँहरूलाई अघि देखाइसकेँ। यो चाहिँ हाम्रो बिचको भाग हो, तलबाट चाहिँ पानी बग्ने ठाउँ छ, माथि चाहिँ यस्तो छ। अब यो बिचमा चाहिँ पछि के लगाउँछ थाहा भएन, अहिले चाहिँ यतिकै खुल्लै छ साथीहरू। पछि चाहिँ के हुन्छ यो बिचमा चाहिँ थाहा भएन, केही हुन्छ होला सायद, यतिकै खुल्ला राखिँदैन होला भने अहिले चाहिँ यतिकै छ है। तलबाट चाहिँ पानी बग्ने यो खोला चाहिँ खासमा चाहिँ बर्खामा मात्रै आउँछ, यति अरू बेला चाहिँ आउँदैन। ल यतापट्टि चाहिँ गाडीहरू गुडिरहेको अवस्था छ। ल यस्तो बनिरहेछ, यस्तो देखिनेछ। यताबाट हेर्दा चाहिँ यस्तो देखिरहेछ यतापट्टि तलपट्टिको काम चाहिँ होइन। तपाईँहरूलाई तल गएर तलबाट पनि देखाउँछु, तलबाट पनि होइन, तल्लोपट्टि पनि गएर देखाउँछु, काम भइरहेको ठाउँमै गएर पनि देखाउँछु के कस्तो देखिन्छ। ल साथीहरू, हाम्रो यो पुलको मुनतिर तलतिर जाने बाटो चाहिँ अहिले यसरी बनाइएको छ। यहाँदेखि ट्रकहरू गाडीहरू यहाँदेखि मुनि गइन्छ जान्छ होइन, सामानहरू लिएर आएको गाडी ट्रकहरू। अनि अब चाहिँ म त्यहीँ गएर तपाईँहरूलाई त्यहीँ तल गएर देखाउने छु के काम कति भइरहेछ भन्ने कुरो। ल साथीहरू, तलबाट चाहिँ यस्तो देखिन्छ यो पुलको नजारा होइन। यहाँ काम भइरहेछ। अघि मैले माथिबाट पनि देखाएँ तपाईँहरूलाई, यो गर्दै गरेको यहाँनिर ढलान गरेर यहाँ चाहिँ वालको लागि रड बुन्ने काम जारी छ होइन। अघि माथिबाट देखायो भने अहिले यो मुनिबाट देखाउँदैछु। ल यहाँ रडहरू यता कामहरू धमाधम भइरहेछ। हाम्रो यो गरउरिया पुलको है कामहरू भइरहेछ त्यहाँनिर वालको लागि। यस्तो छ हाम्रो पुलको नजारा चाहिँ यतापट्टिको साइडको चाहिँ यस्तो देखिन्छ अहिलेलाई।
अहिलेलाई यस्तो देखिन्छ, तपाईँहरूलाई म देखाउँछु। ल हेर्नुहोस् साथीहरू, अहिले चाहिँ यस्तो देखिरहेछ, काम धमाधम भइरहेछ, यस्तो छ। र हाम्रो खोला है सानो पानी आइरहेछ यताबाट चाहिँ। यो बर्खामा मात्रै ठुलो आउँछ, यो यस्तो अरू बेला चाहिँ आउँदैन खासै पानी भनेको। ल यस्तो छ, बर्खामा चाहिँ एकदम ठुलो आउँछ यो चाहिँ होइन, बाढी नै आउँछ यहाँनिर। अब ठुलो नआउने भए त यत्रो ठुलो पुल बनिँदैन थियो यहाँ साथीहरू। ल अहिले चाहिँ यस्तो नजारा छ हाम्रो गरउरिया पुलको है। ल यस्तो देखिन्छ क्या नजिकबाट हेर्दा चाहिँ हाम्रो गरउरिया पुलको काम अब यो अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। यो पुलको काम पनि, पुलको काम यो फाइनल भइसकेपछि चाहिँ कालो पत्रे धमाधम हुनेछ। ल हेर्नुहोस् यस्तो छ साथीहरू, यस्तो छ है, यस्तो छ यहाँ पुलको वरिपरिको दृश्य यस्तो छ साथीहरू। अहिले चाहिँ यो पुलको मुनिबाट आइसकेको छु म चाहिँ होइन। पुलको मुनिबाट चाहिँ यस्तो खालको बनाइएको छ पुल चाहिँ मुनिबाट होइन, देख्न सक्नुहुन्छ। निकै नै अग्लो, निकै नै हाइटमा छ, यस्तो देख्न सक्नु। पहिले यो सुरुमा चाहिँ यो पुल चाहिँ कलपट हालेर बनाइएको थियो, यो कलपटहरू रिङवाला पुल थियो होइन। त्यस पछाडि यो यस्तो कोठा कोठावाला थिएन, वारपारवाला थियो। अहिले चाहिँ यो खालको बनाइएको छ, बक्सवाला कोठा कोठा खालको होइन, देख्न सक्नुहुन्छ। यस्तो अहिले चाहिँ यस्तो खालको बनाइएको छ। यताबाट पानी जाने ठाउँ यति अल्गो राखिदिएको छ। यहाँ चाहिँ अब जति पानी आए पनि पुललाई असर नहुने खालको बनाइएको छ साथीहरू। ल यतापट्टि पनि त्यस्तै छ, देखिहाल्नुभयो तपाईँहरूले होइन। यहाँ चाहिँ अलि हिलो हिलो रहेछ, यस्तो छ। ल यस्तो खालको बनाइएको छ पुलको चाहिँ, निकै नै दह्रो बनाइएको छ। हाइटको भए पनि यो वालहरू चाहिँ निकै दह्रो, धेरै बाक्लो रडहरू बुनेर लगाएर चाहिँ एकदम दह्रै बनाइएको छ यसपालिको यो पुल चाहिँ। ल साथीहरू, यो साइडको वाल यसरी लगाइएको छ, यो बाटोको रोड साइड साइडको वाल यसरी लगाइएको छ। लगाउने काम धमाधम भइरहेछ। अब यता भने चाहिँ अलिकति मात्रै बाँकी छ त्यति, त्यस पछाडि भनेको चाहिँ यतापट्टिको काम सिद्धिन्छ। यता काम भइरहेछ धमाधम। यो परैदेखि यो खोलाको छेउछेउ चाहिँ यसरी नै लगाउँदै आइएको छ, परैदेखि नै, यहाँ मात्रै होइन, निकै पर निकै अगाडिदेखि नै लाउँदै आइएको छ। यस्तो छ। ल वालको चाहिँ काम यस्तो भइरहेछ। यसरी यो पानी जाने भाग होला, यस्तो यस्तो पनि राखेको छ यहाँनिर, धेरैवटा छ, पुवालहरू पनि राखेको छ पाइप हालेर। ल यस्तो छ पानी चाहिँ। यो चाहिँ अब पछि रस्याएर चाहिँ पानी माथिबाट रसिएर चाहिँ यहाँबाट जाओस् भन्नाले यस्तो राखेको होला। ल यस्तो छ साथीहरू नजारा चाहिँ। अहिले काम यता काम जारी छ, चलिरहेछ काम चाहिँ धमाधम। यतापट्टिको साइडको चाहिँ लगभग अन्तिम अन्तिम चरणमा आइसकेको छ काम चाहिँ। यहाँ रड बुन्ने काम भइरहेछ। ल साथीहरू, हाम्रो एसियन हाइवेमा यो बन्दै गरेको चाहिँ हाम्रो गाउँको गरउरिया कलभर्टको बारेमा अपडेट चाहिँ आज यति मात्रै होइन। फेरि अरू केही भयो भने म अपडेट भिडियो लिएर आउने छु होइन। अब खासै म कुनै ठुलो भ्लगर स्लगर पनि होइन साथीहरू, पत्रकार पनि होइन, तैपनि यसो गाउँ अगाडि नै भइरहेको कुराहरू चाहिँ केही जानकारी दिउँ, केही सेयर गरौँ अपडेट कुराहरू भनेर मात्रै मैले भिडियो बनाउने गर्छु होइन। योभन्दा अगाडि पनि दुई चारवटा भिडियोहरू मैले बनाइसकेको छु, तपाईँहरूले हेरेर माया गरिदिनु भएको छ। यो भिडियोलाई पनि साथ सपोर्ट माया गरिदिनुहुन्छ होला भन्ने मलाई आशा छ। र अब भिडियोमा मैले केही कमी कमजोरी जानिनँ, बोल्नु सोल्नु केही जानेको छुइनँ भने तपाईँहरूले मिलाएर बुझेर हेरिदिनुहुन्छ भन्ने आशाका साथ फेरि पनि अर्को भ्लगमा भेटौँ भन्दै, अर्को भिडियोमा भेटौँ भन्दै आजलाई टाटा बाई बाई गाइज।